एमसीसी बन्द हुने, नेपालको ठूलो परियोजना सङ्कटमा। नमस्कार दर्शकवृन्द, म चक्र घिमिरे, स्वागत छ तपाईलाई ताजा कुरामा। अहिलेको सबैभन्दा ठूलो र चकित पार्ने खबर, अमेरिकाले एमसीसी परियोजना बन्द गर्ने निर्णय गरेको छ। नेपालमा चलिरहेको सडक विद्युत प्रसारण लाइनको काम अब सङ्कटमा पर्ने भएको छ। यो समाचार साँच्चै हो के नेपालको करोडौं पूर्वाधारको योजना अब अधुरै रहने हुन्? सन् 2004 मा अमेरिकाले सुरु गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना अब केही महिनामा बन्द हुँदैछ। एलन मस्कको नेतृत्वमा अमेरिकामा डज विभागले खर्च कटौती गर्ने निर्णय गरेपछि एमसीसी परियोजना बन्द गर्ने तयारी भएको हो जस्ता विश्व प्रसिद्ध समाचार संस्थाहरूले पुष्टि गरेका छन्। 300 भन्दा बढी कर्मचारी राजीनामा दिने भनिएको छ। Ratmate substation, Gorkhapur line, Butwal Lohami सडक जस्ता योजना अब सङ्कटमा पर्न सक्छन्। 2078 फागुन 15 गते नेपालको संसदमा लामो विवादपछि एमसीसी सम्झौतामा अनुमोदन भएको थियो। अब डोनाल्ड ट्रम्पको फेब्रुअरी 2025 को कार्यकारी आदेशले यी योजना 90 दिनको लागि रोक लगाएको छ। अब प्रश्न उठ्छ, नेपालको विकासका सपना अधुरै रहन छन् त? यो एमसीसी वास्तवमा सहायता हो कि रणनीतिक चाल? के तपाईँ सोच्दै हुनुहुन्छ एमसीसी बन्द हुनको पछाडि साँच्चै खर्च कटौती छ त कि केही रणनीति? यो विचारमा तपाईहरूको धारणा के छ? जस्ताको तस्तै कमेन्ट गर्नुहोला र यस्तै समाचारको लागि हाम्रो ताजा कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।